सहकारी ठगहरू ठग नै हुन् भन्ने कुरा प्रष्ट कानुन व्यवसायीहरूलाई थाहा छ। सहकारी पीडकलाई चाहिँ धरोटीमा छुटाउने, भोलि यदि हामी उत्रियौँ र यस्तै खालको गतिविधिमा हामी लाग्यौँ भने के हुन्छ? तपाईँहरू प्रतिकार गर्नु नपरोस्, हामी कानुन हातमा लिन चाहन्नौँ। अब हामी पनि प्रतिकारमा त्यसरी उत्रिने हो त? सबभन्दा धेरै पीडा त अहिले पीडितलाई छ, जो औषधि खान नपाएर तर्पिएर मर्नु परेको अवस्था छ भने यो अवस्थामा सरकारले सहयोग गरिरहेको छैन। सरकारले पीडितलाई न्याय हुने खालको वातावरण सिर्जना गर्नुपर्ने ती कुराहरू देखिँदैनन्। यसरी कुटपिट गर्ने खालका गतिविधि भएको खण्डमा सहकारी पीडित बचतकर्ता महासङ्घको म अध्यक्षको हैसियतले के भन्न चाहन्छु भने यदि यस्ता खालका गतिविधि भएको खण्डमा अब हामी प्रतिकारमा उत्रिनेछौँ। पीडितको पीडामा अझै नुनचुक छर्किने काम भएको छ।
हामी त रोडमा हिँड्न पनि डर मर्नु भइसक्यो।
सहीलाई सही भनौँ, गलतलाई गलत भनौँ।
पार्टीहरू, राजनीतिक दलहरू कतातिर जाँदैछन्, कतातिर घुम्दैछन्। पीडितको पक्षमा सघाउने जहाँ कि अधिवक्तालाई नै दिउँसै दिन दहारै अदालतभित्र, अदालत अगाडि नै त्यस्तो आक्रमण गरेर मार्ने कोसिस गर्नुभएको छ।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, डाक्टर सुरेन्द्र भण्डारी, ध्रुवलाल श्रेष्ठ लगायत हरिप्रसाद कटेल लगायत अरू विभिन्न अरू स्वागत नेपाल अधिवक्ताज्यूहरूलाई आक्रमण गर्ने प्लान थियो रे।
अधिवक्ता दिनेश त्रिपाठी ज्यूमाथि भएको साङ्घातिक आक्रमणलाई घोर भर्त्सना गर्दछौँ र गर्दछु पनि। दिनेश त्रिपाठी अधिवक्ताज्यूले हामी द्वन्द्वपीडित सुरक्षाकर्मीलाई उहाँले धेरै सघाउनु भएको छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सञ्चारकर्मी आदरणीय साथी, र आज नेपाल बारको परागनमा सत्य न्याय खोजीका वरिष्ठ अधिवक्ता आदरणीय ध्रुवलाल श्रेष्ठ दाई लगायत सम्पूर्ण यहाँ उपस्थित आदरणीय कानुन व्यवसायकर्मी जति हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरूले निरन्तर अन्याय व्यथितिका विरुद्ध र सहकारी बचतकर्ता पीडितका विरुद्धमा लडिरहनु भएको छ। सरी, सहकारी पीडित बचतकर्ताहरूको पक्षमा निरन्तर वकालत गर्दै आउनुभएको छ। उहाँहरूलाई सम्मानका साथ हामीले निरन्तर रात दिन नभनिकन पीडितले बचत फिर्ताका लागि पटक पटक आन्दोलन गरिरहेको छ 21 महिनादेखि। र हामीहरू जति पनि देशभरिका बचतकर्ता पीडितहरूको जुन मुद्दा चलिराखेको छ, पटक पटक मोटो रकम लिएर सहकारी पीडितहरूलाई पीडामा राख्ने गरी बहसहरू भएका छन् र सहकारी पीडकको पक्षबाट बहस गर्ने वकिल जुन चाहिँ कानुन व्यवसायी जो हुनुहुन्छ, के अब हामी पनि प्रतिकारमा त्यसरी उत्रिने हो त? हामीले त त्यो मर्यादाभन्दा बाहिर गएका छैनौँ। सबभन्दा धेरै पीडा त अहिले पीडितलाई छ, जो औषधि खान नपाएर तर्पिएर मर्नु परेको अवस्था छ भने यो अवस्थामा सरकारले सहयोग गरिरहेको छैन। सरकारले पीडितलाई न्याय हुने खालको वातावरण सिर्जना गर्नुपर्ने ती कुराहरू देखिँदैनन्। उल्टै जसले पीडितको पक्षमा बहस गरिरहेको छ उसैलाई नै अदालतको परागनमा, न्यायालयको परागन लगायत विभिन्न ठाउँमा यसरी चाहिँ हमला गर्ने, यसरी कुटपिट गर्ने खालका गतिविधि भएको खण्डमा सहकारी पीडित बचतकर्ता महासङ्घको म अध्यक्षको हैसियतले के भन्न चाहन्छु भने यदि यस्ता खालका गतिविधि भएको खण्डमा अब हामी प्रतिकारमा उत्रिनेछौँ। र म के पनि जानकारी गराउन चाहन्छु भने यो घटना घट्नुभन्दा 2-3 दिन अगाडि हामीले विज्ञप्ति प्रसारण गरेका थियौँ। विज्ञप्तिमा हामीले प्रष्ट लेखेका छौँ, सहकारी ठगहरू ठग नै हुन् भन्ने कुरा प्रष्ट कानुन व्यवसायीहरूलाई थाहा छ, सबैलाई थाहा छ यो कुरा। एउटा सामान्य नागरिकलाई सोध्यो भने पनि अहिले सहकारी पीडित साँच्चीकै लुटिएका छन्, ठगिएका छन् र पीडामा छन्, यिनलाई सहयोग गर्नुपर्छ भनेर सहयोग गर्नुको साटो उल्टै कानुन व्यवसायीहरूले चाहिँ मोटो रकम लिएर सहकारी पीडकलाई चाहिँ धरोटीमा छुटाउने खालका गतिविधि र एकै दिनमा चाहिँ कतिपय चाहिँ अहिले रहेका वर्तमान सरकारका चाहिँ विभिन्न यो सहकारी ठगीमा मुछिएका नेताहरूका चाहिँ श्रीमती नेताहरूलाई चाहिँ एकै दिनमा छुटाउनलाई लागि पर्नुहुन्छ। यो कुरामा पनि सुध्रिनुहोस् तपाईँहरू। यदि सुध्रिनु भएन भने 14 लाखको आवाज बोलिरहेको छु म। यो केवल एउटा व्यक्ति होइन, 14 लाखको भोइस हो। यो कुरा बुझ्नु, सहकारी पीडित बचतकर्ता महासङ्घ देशभरि 14 लाख छन् भने भोलि यदि हामी उत्रियौँ र यस्तै खालको गतिविधिमा हामी लाग्यौँ भने के हुन्छ तपाईँहरूको? त्यसैले हामी कानुनको सम्मान गर्छौँ, न्यायालयको सम्मान गर्छौँ। यसरी पीडकलाई खुलेआम छोड्ने वातावरण नबनोस् र पीडकलाई जति सक्दो कडाभन्दा कडा कारवाही हुनुपर्छ। सहकारी पिडितले बचत फिर्ता पाउनुपर्छ। र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू जसले पीडितको पक्षमा बहस गरेर निस्किँदै गर्दाखेरि सहकारी पिडितले कुटेका हुन् भनेर यसरी विभिन्न सञ्चार माध्यममा आयो, यो भ्रम हो। यसरी चाहिँ पीडितको पीडामा अझै नुनचुक छर्किने काम भएको छ। यसका विरुद्ध हामी भोलि उत्रिनु नपरोस् र पहिचान गरेर फेरि ती व्यक्तिहरूलाई प्रतिकार गर्नु नपरोस्। हामी कानुन हातमा लिन चाहन्नौँ, हामीलाई कानुन हातमा लिने अधिकार पनि छैन। हामी जति सक्यो कानुन हातमा नलिकन आफ्नो हक र अधिकार संविधान सम्मत रहेर हामीले काम गर्न खोजिरहेका छौँ। अहिलेसम्म हामी जति सक्दो शान्त छौँ, तर हामीहरू शान्त छौँ भन्दैमा हामीलाई हेप्ने, हामीलाई चलाउने दुर्साहस भयो भने, हामी विस्फोट भयौँ भने कसैले थेक्न सक्दैन भन्ने कुरा पनि यहीँबाट जानकारी गराउन चाहन्छु। र आज नेपाल बारको परागनबाट प्रष्ट म के भन्न चाहन्छु भने जति उफ्रिएर बाहिर आएर पीडकका पक्षमा बहस गरेर ठुल्ठुला कुरा गर्ने अब यो कानुन विज्ञहरू हुनुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू जो जो उफ्रिरहनु भएको छ, कतिजनालाई मैले चिनेको छु र तपाईँहरूले सर्वोच्च अदालत लगायत विभिन्न चाहिँ न्यायालयमा पीडकको पक्षमा बहस गरेर पीडितलाई निरुत्साहित गर्ने काम गर्नुभएको छ।
ल छोड्नु, पालामा आउनु भएन, महिलाहरूमा आउनु, सँगै राखेर आउनु, सबै यहाँ राखेर
तपाईँहरूलाई पनि हामी त्यसरी नै ठेगान लगाउन सक्छौँ। यो कुरा हेक्का रहोस्, म यो भन्न चाहन्छु। मोटो रकम लिएर ठगलाई जबरजस्ती कालोलाई चाहिँ सेतो हो भन्न मिल्दैन। यो तपाईँहरू पनि फसिनु भयो भने तपाईँको परिवार पनि औषधि खान नपाएर भोलि तर्पिएर भोलि मर्ने अवस्था भयो भने के हुन्छ त्यहाँ, के हुन्छ? त्यसैले हामी भन्छौँ पीडित जनता नेपाली नागरिक हुन्।
परिचय दिनुहोस्।
यो देश नागरिकको देश हो। यहाँ कानुन नागरिकका लागि बन्ने हो, कुनै शक्तिशाली व्यक्तिका लागि होइन। त्यसैले यो सरकारले पनि ल्याएको अध्यादेशमा समग्र पीडितको तत्काल बचत फिर्ता गर्ने कुराहरू नआएका कारण यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरूले सक्दो पीडितका लागि काम गरिदिनुहोस्। यो देशको अर्थव्यवस्था तहस नहस भएको अवस्थामा सबैको दायित्व र जिम्मेवारी बन्छ। यो बेलामा हाम्रो देश बचाउँ, देशको अर्थव्यवस्थालाई चलायमान गर्नका लागि सबैले हाम्रो भविष्यका लागि, अहिले तपाईँ हामी राम्रै भए पनि हाम्रो सन्तानको भविष्य के हुन्छ, भोलि नातिसम्मको बारेमा सोच्नुहोस् त के हुन्छ। यही तरिकाले चल्यो भने देश चल्छ। तपाईँ जस्तै सक्षम तपाईँको सन्तान नजन्मिन सक्छ, तपाईँको सन्तान नहुन सक्छ, भोलि नाति चाहिँ तपाईँ जस्तो नहुन सक्छ, उसको स्थिति उसको अवस्था भोलि चाहिँ अहिले जस्तो सहकारी पीडितको छ त्यस्तै तपाईँको नातिको हुन सक्छ। त्यसैले समयमा विचार गरौँ भन्दै यहाँ समय एकदमै छोटो छ। यहाँ चाहिँ सत्य न्याय खोजीका आदरणीय कानुन विज्ञ वरिष्ठ अधिवक्ताज्यूहरूले जसरी पीडितको पक्षमा वकालत गरिरहनु भएको छ, उहाँहरूमाथि चाहे राज्य होस् चाहे विपक्ष कोही पनि होस् आँखा लगायो भने त्यसको साथमा हामी छौँ, हामी सुरक्षा गर्छौँ। त्यसैले म के भन्न चाहन्छु भने आगामी दिनमा पीडितलाई पीडा दिने काम कसैले पनि नगरोस् र जुन जुन कानुन अधिवक्ताहरूले जो कानुन विज्ञहरूले पीडितको पक्षमा वकालत गर्नुहुन्छ उहाँलाई कहीँ पनि यस्ता खालका गतिविधि भएको खण्डमा अब सहकारी पीडित बचतकर्ता महासङ्घ साथमा रहने जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार, म रिता कार्की।
एकछिन धैर्यता गरिदिनु होला।
एकछिन धैर्यता गर्ने महत्त्वपूर्ण मान्छेहरूको हामी।
नमस्कार, म रिता कार्की, सैनिक वीरगति परिवार तथा एकल महिला समूह कोटेश्वरको म अध्यक्ष पनि हो। र यो हाम्रो नेपाल या समाज यो परिपाटी आज कतातिर गइरहेको छ हामीले हेरिरहेका छौँ। यो परिपाटीहरू, विशेष गरेर यो पार्टीहरू, राजनीतिक दलहरू कतातिर जाँदैछन्, कतातिर घुम्दैछन् भन्ने चाहिँ हामी सबैले सोच्ने अवसर पनि पाएका छौँ। आज यहाँ उपस्थित के अरे हामीलाई चाहिँ यहाँ सत्य तथा न्यायको खोजी अभियानलाई हामी के अरे सैनिक वीरगति परिवार तथा एकल महिला समूहले पनि एकबद्धता जनाउँदै अस्ति जुन हाम्रो 2 गते वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी ज्यूमाथि भएको साङ्घातिक आक्रमणलाई घोर भर्त्सना गर्दछौँ र गर्दछु पनि। यसरी एउटा कानुनविद, अब हामी त रोडमा हिँड्न पनि डर मर्नु भइसक्यो, एउटा कानुनविद जहाँ कि जुनसुकै पार्टीको होस्, जहाँ कि जुनसुकै पीडितको पक्षमा, उहाँले जहिले पनि पीडितको पक्षमा मात्रै वकालत गर्नुहुन्छ, पीडितलाई सघाउनुहुन्छ। त्यसकारणले गर्दाखेरि पीडितको पक्षमा सघाउने जहाँ कि अधिवक्तालाई नै दिउँसै दिन दहारै अदालतभित्र, अदालत अगाडि नै त्यस्तो आक्रमण गरेर मार्ने कोसिस गर्नुभएको छ। त्यो कुन परिपाटी हो? यस्तो पार्टी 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 बन्न सक्दैन। यस्तो पार्टी के अरे चिया उम्रेको जस्तो पार्टी उमार्ने अनि पार्टीकै मान्छेहरूले आज यसरी एउटा कानुनविदलाई, एउटा वरिष्ठ अधिवक्तालाई कानुन के अरे एउटा कानुनको अदालतभित्रै यसरी कुखुरालाई चिल्ले छोपेको जस्तै छोप्दाखेरि यो अपराधी काम गर्न पाइँदैन। यो अपराध तपाईहरूले भोग्दै जानुहोला र हामीलाई पनि दिनेश त्रिपाठी अधिवक्ताज्यूले हामी द्वन्द्वपीडित सुरक्षाकर्मीलाई उहाँले धेरै सघाउनु भएको छ। सरकारले एकलौटी टिआरसीको कानुन ल्याएर हामीलाई पीडक सुरक्षा, सम्पूर्ण हामी सुरक्षाकर्मी बहालवाला होस्, भुपू होस्, द्वन्द्व।
केसमा जसले यो मुद्दा लडेर जसले देशलाई बचाउन खोज्यो, आज त्यही चाहिँ वरिष्ठ अधिवक्ताहरूमाथि जुन किसिमको प्रहार हुन्छ, अस्ति सायद मैले सुनेको सूचना मैले पाएअनुसार अरू पनि अधिवक्ताहरू बालकृष्ण, आदरणीय बालकृष्ण, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, डाक्टर सुरेन्द्र भण्डारी, ध्रुवलाल श्रेष्ठ लगायत हरिप्रसाद कटेल लगायत अरू विभिन्न अरू स्वागत नेपाल अधिवक्ताज्यूहरूलाई आक्रमण गर्ने प्लान थियो रे। खबरदार, म पूर्व सुरक्षाकर्मी हुँ, म पूर्व सैनिक पनि हुँ। म सत्यलाई सत्य भन्छु, असत्यलाई असत्य भन्छु। त्यसकारण सहीलाई सही भनौँ, गलतलाई गलत भनौँ। त्यस्तो मरेको लास बनेर, मास हिस्टेरिया बनेर एउटा समूहमा बगेर आज न्यायलाई मार्ने काम नगरौँ भन्न चाहन्छु। धन्यवाद।
साथीहरू एक मिनट, एक मिनट।
सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।